रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
सुन सेरेको बच्चा हो। भ्यालेन्टाइन डे कसरी मनाउने?
हेलमेट किनेर गुरु।
ओहो, यो सेरेको बच्चालाई जतिखेर नि हेलमेटकै टेन्सन छ, हेलमेटै हेलमेट। हेलमेट होइन क्या, गर्लफ्रेन्ड चाहियो। त्यसको लागि के चाहियो? मकै चाहियो। मकैको लागि त्यो लोभी बुढा कहाँ चोर्नु पर्यो, बुझिस्?
भान्जी गुरु, भान्जी।
भान्जी मेरो दिल। त्यो टोयलेट जान्ला जस्तो बुझिस्, त्यसलाई टोयलेटैबाट क्रेप समातेर उधारले।
माइजू, माइजू।
के भो भान्जी, किन कराउनु भएको?
बाथरुममा पानी रहेनछ, ल्याइदिनु ल।
ल ल, म लिएर आइहाल्छु। लाउ बा भान्जी, पानी लाउ। ल, अब बिस्तारै आऊ है बा।
हुन्छ।
ल ल।
फुलेर पहेँलै भयो, बल्ल पर्यो माकुरी जालैमा। लहे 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 ल्याएछ सेरेको बच्चा। राजा बिनाको देशमा रानी बनाउँछु म यसलाई। ए छिटो खोल।
गुरु, गुरुआमाको दर्शन पूजा नगरिकन कसरी गर्नु गुरु? म धुप किनेर लिएर आउँछु है।
यस्तो होइन क्या सेरेको बच्चा, मलाई यहाँ कस्तो हतार भइसक्यो भ्यालेन्टाइन डे मनाउन, छिटो खोल्न।
गुरुआमा होस्।
होइन पो गुरुआमा।
उहाँ गुरु, हजुर गुरुआमा, गुरुआमा फेरि होस्।
यस्तो जवानीले भरिपूर्ण भएको गुरु पाइसकेपछि त्यो पितृ हुने बेला भएका झुरिएका बमेको श्रीमती भएर को बाछ र भन्या। आऊ गुरु
मैया मैया मैया, यस्तो होइन के, यस्तो होइन।
अब त जोसिएर तुन्ना तुन्ना ताता तुन्ना तुन्ना कहाँ गयो तुन्ना तुन्ना गरेरै बसिन्छ नि गुरु। आऊ गली।
राजा, अब होली पनि आउन लागिसक्यो, कसरी मनाउने?
कसरी मनाउनु नि? रङ छ्यापेर, छतमा लोलाले नयाँ लुगा लाएकोहरूलाई हानेर, बाल्टीको पानी खन्याएर।
ए, के गरेका यस्तो महँगीको पानी? होइन ए बुढा हो, कस्तो उल्पट्याङ उल्पट्याङ कुरा गरेर बसेका भन्या। यस्तो बेलामा त सुरक्षित तरिकाले होली खेल्नुपर्छ क्या, बुझ्यौ? आँखामा रङ पर्न सक्छ, धुलो पर्न सक्छ, त्यही भएर सुरक्षित तरिकाले खेल्नुपर्छ। अनि फेरि सानो मान्छे भएपछि त सानै कुरा गर्नु नि गाँठे, कस्ता कुरा गरेका हुन्।
ल हजुरआमा, हामीले कहाँ ठुलो कुरा गरे हो र? 5 केजीको लोलाले हान्ने भने छैन क्यारे, अब ठुलो 500 लिटरको ड्रममा पानी खनाउने भने छैन क्यारे।
वरिपरिका छरछिमेकी हाम्रो घर होली खेल्न आउन सक्छन्, त्यही भएर पारी चोका गर हाकु पासाको पसलमा भाङमिसाको लड्डु पाइन्छ, किनेर लिएर आऊ लु। ए बुढा हो, फेरि भागमिसाको लड्डु खाँदै आउलाउ नि, नखानु नि।
मैले जानेको छु, मैले बुझेको छु। हेर केटा, शिवरात्रि त त्यस्तै गयो, अब यो फागु पूर्णिमा चाहिँ बडो राम्रोसित मनाउनु पर्छ है। मैले जानेको, मैले बुझेको कुरो चाहिँ त्यही हो।
रङ छापेर मनाइन्छ।
ओ फुच्यो, त्यहाँ पख त, हातै के लिएर आउँछौ? यो के हो? आहाहाहा, कति मिठो बास्ना हो, के हो यो? खानेकुरो हो क्या हो? मैले जानेको छु, मैले बुझेको छु के हो। ल देखा त छिटो। मेरा बा, लड्डु! यसरी दिउँसै खुलेआम लड्डु लिएर हिँडियो चाहिँ, यति मिठो लड्डु। खै यहाँनिर त एउटा खाम।
होइन कि हामीले होलीको लागि।
यो लड्डु चाहिँ हामी क्लासमा फर्स्ट भयौँ, त्यही भएर घर लगेर पूजा गरेर सबलाई बाँड्नको लागि ल्याएको।
यत्तेरिका, सबैभन्दा ठुलो पूजा भनेकै खाना नपाएकोलाई खाना दिनु हो। खोइ ल्याउन खाऊ।
हुँदैन के अङ्कल, बरु 1 घन्टापछि हाम्रो घर आउनु, हामी त्यहाँ लड्डु दिइहाल्छौँ नि।
किन 1 घन्टा त्यत्रो दुःख गर्ने तिमीहरूको घरसम्म? यहीँ देऊ न, यहीँ खाइहाल्छौ नि हामी। खोइ।
ए दिन्छौँ भनेपछि दिन्छौँ नि।
खै ले भनेपछि ले न खुरो खुरो।
ए, ले, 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 ले।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु। हेर फुच्यो, तिमीहरू चाहिँ दिनदिनै यसरी नै फर्स्ट हुँदै जानु। मलाई चाहिँ यस्तै मिठो लड्डु ल्याएर दिनदिनै खुवाउनु, तिमीहरूलाई मेरो आशीर्वाद छ ल।
है त।
बाटो हेरेर हिँड्नु छोडेर के मरिमरि हाँसिरह?
हामीले चाहिँ बासी लड्डुमा भाङ मिसाएर होलीमा रमाइलो गर्नेहरूलाई भनेर बाँड्न लगे लड्डु त उनीहरूले जबरजस्ती खोसेर खाइदिए।
चोक्टा खान गएको बुढी झोलमा डुबेर मरे।
मेरा बा, यो जिन्दगी के खुवाए मलाई तिनीहरूले, मैले त तिरेमेरी देख्न लाए त। एउटै मान्छेलाई चारवटा देख्न लाए त मैले।
तिम्रो तिनटा नाक के भयो तिमीलाई? तिनटा नाक के भयो तिमीलाई?
हँ? तिनटा नाक, यो त ठ्याक्कै गोरु जस्तो देखिएको छ त।
गोरु गोरु।
भैँसी पो छ त यहाँ त। ओ ऐश्वर्या राय।
हँ?
ए ऐश्वर्या राय।
रामके बोले नाकैमा बोल कि यसपालि त घर जमाई होला कि, यसपालि त घर जमाई होला कि।
ए ओए, यहाँ बस,
यसलाई समातेर,
यहाँ बस भन्यो, हान्यो,
यसलाई समातेर राख है।
यहाँ बस,
अब मेरो कला हेर्ने हो, म भित्र कति कला छ भनेर हेर्ने हो।
फेरि भाग्यो, यहाँ बस भन्यो।
मलाई होइन, यसलाई म भित्र कलाको भण्डार छ, भण्डार। म तिमीहरूलाई अब रामचन्द्र पौडेलको एक्टिङ देखाउँछु। वास्तवमा भन्ने हो भनेदेखि हामी भित्रको राष्ट्रमाता चाहिँ बढाएर लानेछौँ।
यसले ढाँट्यो, यसले ढाँट्यो। बाराक ओबामाको एक्टिङ गरेर रामचन्द्र पौडेलको भन्दो रहेछ।
म फेरि अर्को गरिहाल्छु नि। म अब दिलीप रायमाझीको एक्टिङ सुनाउँछु तिमीहरूलाई।
मलाई के लाग्छ भने तिम्रो छोरीसँग मेरो छोराको बिहा गर्नु आवश्यक ठानिन।
दिलीप रायमाझीको भनेर भुवन केसीको बलियो त।
के भुवन केसीको रे, यो त प्रदीप खड्काको।
No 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 no. यो दुनियाँमा मलाई लेक्चर भनेर चिन्ने गर्दछन्। म जस्तो मान्छे तिमीहरू लफङ्गा पागलहरूसँग बोलेर बस्ने फुर्सद छैन।
जा जा, छोड्दे, कलाको महत्त्व नबुझ्ने मान्छेलाई जान दिनुपर्छ। अब तिमीहरू सुन, म बाबुराम भट्टराईको एक्टिङ गर्छु।
चाहिने के छ भन्दाखेरिमा अब हामीले देश बनाउनु पर्छ।
नरेन्द्र मोदीको बोलेर बाबुराम भट्टराईको भनियो छ। बाबुराम भट्टराई म सँगै पढ्यो मान्छे हो।
Camera, sound, roll, action.
के गर्ला? डिएसपी खत्रीलाई अपराध मात्रै होइन, बाटो बाटो हल्ला गरेको पनि मन पर्दैन।
ए डिएसपी शङ्कर हो मेरो नाम, शङ्कर। साथीभाइको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ फलाम। गरिबको मर्म बुझ्ने गर, नत्र।
मेरो शाहरुख खानको एक्टिङ कस्तो छ?
शाहरुख खान भनियो छ, सलमान खानको डायलग बोलियो। हाम्रो हलदार साहबलाई डिएसपी साहब भनियो छ।
ए त कहाँ गएको?
साहब, यताबाट राज समालको आवाज आउँदै थियो।
आइज हेर राजा समाल, यहाँ बस। डिएसपी खत्रीलाई बाटो बाटो हल्ला गरेको मन पर्दैन।
चुप लाग, मेरो डायलग बोल्छस्? मलाई पनि थोते हाँसेको र पोते हाँसेको मन पर्दैन।
इन्सपेक्टर साहब त लजाउनु भयो अघि डिएसपी साहब।
म होइन डिएसपी साहब, डिएसपी साहब त यता हुनुहुन्छ।
ए सुनिल थापालाई चिनेछस्? सुनिल थापाले फिल्ममा यसरी हान्नुहुन्छ।
होइन, श्रीमानले कागजपत्र चाहिँ कहाँ राख्नु भएछ? भेट्दै भेट्दिनँ त म।
होइन, के गरेर हौ तिमी? के को खन्तलासी हो यो?
हेर्नुहोस् न, यहाँ उचाल्नुहोस् त, यहाँ उचाल्नुहोस् न भनेको।
ओहो, अरे राम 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 राम। ल
श्रीमानमाथि शङ्का लाएर श्रीमानको कागजपत्र हेरे नि। तरी बोकेको के मान्छेलाई
हेराउने रे? किन हेराउनु?
श्रीमानको भविष्य कस्तो छ भनेर श्रीमतीले हेराउन पाइँदैन र?
ए भगवान, अब श्रीमान यहाँ स्वयं उपस्थित हुँदा हुँदै किन हेराइरहनु पर्यो भने क्या?
यो स्वयं श्रीमान माथि नै शङ्का लाएर त हेराउनु परेको नि।
किन रोइरह?
यो त सर्टिफिकेट, तपाईँले त मलाई पास भएको भनेर फर्स्ट डिभिजनको सर्टिफिकेट दिइरहनु भएको थियो त।
हो
ए यसमा त तीन तीनवटा लड्डु खाएको छ।
चुप लाग न श्रीमतीजी। अब बुद्धिमान श्रीमतीले बुद्धिमान श्रीमानको असलियत कुरा बाहिर फ्ल्यास गर्नु हुँदैन। राख, लुकाउ, यो कुरा बाहिर नजाओस् नि, यो चुप लगाएर राख। हेर डार्लिङ, अब तिमीलाई यो पण्डितजी देखाउनै पर्छ भने अब यसो गर नि त, त्यो डुप्लिकेट चाहिँ लिएर जाऊ, त्यो ओरिजिनल गोलो गोलो लगाएको सर्टिफिकेट चाहिँ लुकाएर राख न, बेइज्जती हुन्छ के।
चुप लाग तिमी। अब अन्यलमा रहेको यो श्रीमानको भविष्य पत्ता नलाई छोड्दिन। खै छोड तिमी, पख न, मैले जानेको छु हेरेर।
ए भगवान, कस्तो श्रीमती परिवार, श्रीमानकै विरुद्धमा लाग्छ चुइचुइ पारेर।
नमस्कार पण्डित बाजे।
ओहो नमस्कार हजुर, आउनु न, बस्नु न हजुर। अनि
लौ न पण्डित बाजे, जन्मकुण्डली हेरिदिनु पर्यो मेरो श्रीमानको।
ए खै तपाईँको श्रीमानको चिना दिनुहोस् त।
चिना त छैन श्रीमानको।
जन्ममिति त होला नि श्रीमानको।
जन्ममिति त छ, पर्खिनुहोस् है। जन्ममिति त छ, कुन चाहिँ पो बताउने हो कुन्नी। यो चाहिँ वृद्ध भत्ता खानको लागि भनेर बनाउनु भएको रहेछ 2008 साल फागुन 18 गते है। अनि अर्को छ, यो चाहिँ जागिर खानालाई बनाउनु भएको रहेछ 2000 कति साल यो भने 12 साल, 12 साल फागुन 19 गते रहेछ। फेरि सर्टिफिकेटमा चाहिँ 2000 कति साल यो 2026 साल, 26 सालमा बनाउनु भएको रहेछ। खै कुन चाहिँ भन्यो, म त कन्फ्युज भएँ।
होइन श्रीमान कतिचोटि जन्मिनु भयो? यति धेरै जन्ममिति देखाएर यो भविष्य हेर्ने पण्डितकै भविष्यलाई डामाडोल गर्न खोज्ने तपाईँ?
अझ फेल भएको र पास भएको त्यो सर्टिफिकेट भन्नै बाँकी छ। त्यो फेल भएकोमा त 18 साल छ भने पास भएकोमा त 27 साल छ। अनि त्यो फेसबुक र ट्विटरको त भन्नै बाँकी छ।
हे भगवान, श्रीमानको वास्तविक जन्ममिति चाहिँ कति हो?
अब वास्तविक जन्ममिति श्रीमानले मलाई त भनिसकेको छैन, हजुरलाई कसरी भन्छ?
होइन ए बिन्दा, त्यो जोडी हराएको ढुकुर जस्तै गरी जोक्रा र हिँडिराखिन्छ। के भो, आइज ए यहाँ बस्न, कुरा गरौँ।
जोडी हराएको होइन के काकी, श्रीमानको जन्ममिति थाहा नभए कि?
श्रीमानको जन्ममिति थाहा नभएको रे कसरी?
कसरी हुनु नि काकी, श्रीमानको जन्मदिन मनाऊ भनेर आँटेको, कुन मितिमा मनाउने, जन्मदिनै थाहा नभएर कन्फ्युजन पो भएँ त म।
अब आफ्नो श्रीमानको जन्मदिन पनि कसरी थाहा नहुनु भने? मजाले चिनामा हेरे भइगयो, नागरिकतामा हेरे भइगयो, थाहा पाइहालिन्छ नि भने।
हेरे त हुन्थ्यो नि,
के तर?
तर के हुनु नि काकी, श्रीमानको पहिला सुरु त चिनै छैन। अनि यसो नागरिकतामा गएर हेरौँ भनेको नागरिकता पनि एउटा मात्रै हो र तीन तीनवटा रहेछन्, हेर्नुहोस् न। अब एउटा जागिर खानालाई भनेर बनाएका रहेछन्, एउटा वृद्ध भत्ता खानालाई भनेर बनाएका रहेछन्, अनि एउटा सर्टिफिकेटको रहेछ भने। साह्रै कन्फ्युजनमा छु के काकी म त।
अरू सबै थोक तीन तीनवटा भए पनि श्रीमान त एउटै हो नि तेरो।
एउटै त हो नि।
ल ल ठिकै छ, किन झर्किनु परेर भन्या। अनि सौता सौता त छैनन् नि?
सौता खोइ काकी, बाहिरतिर भए त कुन्नी, घरमा त ल्याएका छैनन्। फेरि श्रीमान हुन्, हुन नि सक्छ, के थाहा भयो र।
कठै बरा बिन्दा, तीन तीनवटा जन्मदिन रहेछ, तनावै रहेछ तँलाई त।
छ नि काकी, तनावै तनाव छ भने के गर्नु? तिनटा मात्रै कहाँ हो र, 9वटा त त्यसै पुग्छ। तिनटा गते, तिनटा तिथि र तिनटा तारिक गर्ने हो भने त 9वटा ठ्याक्कै पुग्छन्। अझ त्यति मात्रै कहाँ हो र, सर्टिफिकेट भेटाएको, सर्टिफिकेट नि एउटा पास भएको रहेछ, एउटा फेल भएको रहेछ। हेर्नुहोस् है, त्यसमा नि मिति तिथि के हुन् के हुन् फरक फरक छन्। अनि फेसबुक र ट्विटरको त भन्नै बाँकी छ। म त साह्रै तनावमा छु।
ए अघि नै हालिसकेछ। लाइन आए जस्तो झसङ्गै बनायो नि।
हेर किस्ने, यसपालिको होली चाहिँ मजाले मनाउनु पर्छ, चुइँ चुइँ पारेर, बुझिस्?
ठिक कुरा भन्नुभयो दाइ, हो रङसङ खानापिना सब म बन्दोबस्त गर्छु, गरिहाल्छु नि दाइ।
सबै व्यवस्था तय गर्ने।
धेरै भयो यो नमनाको पनि रमाइलो साथ।
हेलो, को बोले?
भूत।
भूत? के भन्छ यो? भूतले मेरो नम्बर कहाँबाट पाउँछ? के भने यो?
ए उत्तम भाइ, म केशव बोलेको कि मेरो घरमा भूत छ।
हे तेरी केशव दाई, तपाईँ पनि कुन जमानामा हुनुहुन्छ? अब भूतले पनि काहीँ तर्साउँछ, भूत पनि काहीँ हुन्छ अहिलेको जमानामा। यो भूत सुत भन्ने के पनि होइन, यो मनको डर त्रास मात्रै हो क्या।
मेरै आँखा अगाडि यता र उता गर्दैछ। आउन उत्तम भाइ, मलाई सहयोग गर्नु पर्यो।
तपाईँ चिन्ता नगर्नुहोस्, म आउँछु।
त्यो भूतलाई ठिक गरिदिन्छु म, बुझ्नुभयो? चुइँ चुइँ पारेर। ए ल जाउँ नि त, भूत के रहेछ हेरौँ। केशव दाइ, केशव दाइ, म उत्तम।
ए उत्तम,
हजुर। के भयो?
भूत।
भूत? ए किन डराउनु भयो? के भूत सुत केही हुँदैन, आउनुहोस् हिँड्नु। भूत के हुन्छ भूत, आउनुहोस्। ए तेरी, मलाई नै तर्साइदिनु भयो दाइ भूत भनेर। भूत हुँदैन क्या, कहाँ हुन्छ भूत? म छु, डराउनै पर्दैन, चुइ चुइ पारेर हिँड्नुहोस्, आउनुहोस्। ए तेरी, त्यत्तिकै भूत सुत भने। ए तेरी,
भूतै हो कि मार्छ क्या? पुलिसलाई कल गऱ्यो कि के हुँदैन?
पर्दैन पर्दैन,
पुलिस म कल गर्छु।
गर्नु छिटो गर्नु।
डिएसपी खत्रीलाई अपराध मन पर्दैन। को बोल्नुभयो?
डिएसपी साहब, यहाँ मेरो घरमा भूत आइरहेछ।
भूत? होइन, रक्सी खाएर त फोन गर्नु भएको छैन?
तेरिका डिएसपी साहब, के को रक्सी लाग्नु, भूत यता उता गरिरहेछ, यहाँ आइदिनु पर्यो।
नागरिकलाई सुरक्षा गर्नु हाम्रो पनि कर्तव्य हो।
ल ल, हामी आउँछौँ।
हस्, चाँडो आइदिनुहोस् है।
फोन दाइ, उठाउनु न। फोन दाइ,
उठा उठा भाइ, उठा।
Hello hello hello.
ए झाँक्री बाबु, ए झाँक्री बाबु, भूत यहाँ आएको होइन क्या, भित्र आएको भित्र। मेरो हितैको छिमेकीलाई तर्साएर हैरान पारिसक्यो।
खै कता आयो भूत?
ऊ त्यहाँ।
ओम सोम महेश्वर, काला कुखुराको कालै अन्डा परमेश्वर।
ल परमेश्वर, दुधको दुध पानीको पानी छुट्याइदिनु झाँक्री बा, यो दुःख दियो साह्रै हो।
यो त भूत होइन रछ, बिर मसा नपो रछ।
अब के गर्ने त झाँक्री बा?
एक कालो बोको चाहिन्छ।
ए झाँक्री बाबु, कालो बोकोको ठाउँमा लौका काट्दा हुँदैन भन्या।
त्यही त भने कहाँबाट,
अनर्थ।
दाइ कालो बोको भन्छ।
कालो बोको कहाँबाट ल्याउनु?
त्यो नभए कालो कुखुरो चाहिन्छ।
कुखुरो सुखुरो कुकुरो नगर्नु र अरू मिलाउनु न, के गरेर हुन्छ बरु?
त्यही त भने।
हे मनुवा, कालो कुखुरो ल्याउन सक्दैनस् भने कालो अन्डा एक जोर लिई आइज।
वाह, लाइभ भूत।
ऊ फेरि।
अब यो लाइभ भूतलाई टिभीमा लाइभ गर्नुपर्छ। क्यामेराम्यान कम here, come here. आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूमाझ आज मैले आश्चर्यजनक खबर लिएर उपस्थित भइसकेको छु। Are you ready camera?
Ready.
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई ठाडो कुरा भूतसँगमा हार्दिक स्वागत गर्दछु। तपाईँहरूमाझ आज म भूतसँग प्रत्यक्ष कुराकानी गरेर देखाउनेछु। ल हेर्नुहोस् त, भूत कसरी चल्दैछ, दायाँ बायाँ दायाँ बायाँ गर्दैछ, केही भन्न खोजिराख्नु भएको छ। अब तपाईँहरूलाई यो भूतले केही जवाब दिनुहुनेछ। ल हेर्नुहोस् आजको यो प्रत्यक्ष कार्यक्रम। भूतजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। जनताहरू बसिराख्नु भएको छ तपाईँको कुरा सुन्न, के भन्न चाहनुहुन्छ बताइदिनुहोस्। भूतले के भन्न खोज्नुहुँदैछ मलाई त थाहा छैन र तपाईँहरू जनतालाई पनि थाहा छैन, जनतालाई त बताइदिनु पर्यो। त्यही भएर मैले भूतको विशेषज्ञ मान्छे लिएर आएको छु। के भन्न खोज्नुहुँदैछ भूतले, जनतालाई बताइदिनुहोस्।
भूत अहिले बोल्न चाहिरहनु भएको छैन, अहिले अब यताउता मात्रै चलिरहनु भएको छ, अहिले बोल्न खोजिरहनु भएको छैन उहाँ।
आदरणीय दर्शक महानुभाव, हाम्रो भूत विशेषज्ञले भन्नुभएको आज भूत बोल्न चाहनुहुन्न अरे। अब हामी केही छिन व्यापारिक विश्रामतर्फ जाँदैछौँ। फेरि हामी व्यापारिक विश्रामपछि तपाईँहरूमाझ हामी उपस्थित हुने नै छौँ अनि भूतको विशेषज्ञले हजुरहरूलाई आज खुलस्तसँग बुझाइदिनुहुनेछ यो भूतको काण्ड।
राजा, मलाई त कस्तो पिसाब लागिरहेछ, के गरौँ?
पिसाब लाग्यो भने टोयलेट जाउँ न त, खाटमै गर्ने कुरा भएन।
मलाई त एक्लै जानु डर लाग्छ क्या, टिम पनि हिँड न।
भयो भयो, म त बाहिर जान्न, फेरि भूत हाम्रैमा आयो भने।
भूत आयो भने बरु टिभी प्रोग्रामरहरूलाई बोलाउँला नि, जाउँ न जाउँ।
अनि फेरि बोलाउँदा बोलाउँदै खाइदियो भने भूतले?
प्लिज के राजा, बरु मलाई खाऊ भन्छु भूतलाई, म पिसाब फेर्न आएको भन्छु के, प्लिज जाउँ न।
पक्का भन्छौ नि?
भन्छु के पक्का।
फेरि भूतको अगाडि नढाँट नि।
ढाँट्दिनँ के, मै हो पिसाब फेर्न आएको भन्छु, जाउँ न।
ल हिँडौँ न त।
दर्शकवृन्द, तपाईँहरूलाई विश्रामपछि फेरि पनि स्वागत छ ठाडो कुरा भूतसँग। भूत हल्लिँदैछ, भूत मैतिर आउँदैछ, भूत पुरा हल्लिँदैछ, भूत चालखेल गर्दैछ, भूत मैतिर आउँदैछ।
सर, यो त लाइभ प्रोग्राम हो नि, लाइभ प्रोग्राम के गर्ने?
ज्यार भए पो लाइभ त, अब ज्यारै छैन भने बिदा हुन्छ वाइफ भागी।
पत्रकारै भागे त अब के हुन्छ?
अब के हुनु नि, तपाईँले अघि फोन गरे होइन, पुलिस आउँछ च्याप्प समाएर लान्छ यिनीहरूलाई नि।
केशवजी,
ढोका खोल्नुहोस् नि, जानु ढोका खोल्नुहोस् तपाईँ। होइन, म यहाँ भूत कुरेर बस्छु क्या, तपाईँ जानु न।
बरु दुईजना हिँड्न।
ए यिनीहरू भागेर ढोकै खोल्या होला नि, बोलाउनु न को हो त्यतिकै।
को हो ढोका खुल्लेछ, आउनुहोस्।
आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्।
के भयो के भयो?
ए हजुर, हेर्नु त।
कहाँ छ भूत? कहाँ छ भूत? जा त त्यहाँ हेर।
सब डर लागिरहेको छ।
जा जा जा, मेरो अर्डर हो। जा जा। राम्रोसँग हेर, This is my order. मुसाका लागि यत्रो जात्रा, टोलभरि हल्ला गरेर।
मुसा होइन हजुर, मसानले मुसाको रूप धारण गरेको हो।
ए, मसानले मुसाको रूप धारण गर्यो, त्रास फैलाउनु तपाईँ हो? अब थाहा हुन्छ। अन्तिम इच्छा के हो?
हो, मसानले मुसाको रूप धारण गर्यो हो।
हजुर
हो हजुर हो, मतलब हो भएर हिँड्यो। हिजो हिराकाजी हाडाले हाट बजारमा हुँदो नहुँदो हावा कुरा हात हल्लाइ हल्लाइ हाम्रो हजुरबालाई हिस्सा हाँस्दै भनेछ। हिजो हामीलाई हजुर भन्दा हात जोड्ने हरामी हरिले हिजो हामीलाई नै हेप्ने हो। हलचोकमा हुसु लाया हुँदो हो, त्यति बेला नै हरामी हलीहरूको अगाडि हलीहरूलाई हकार्नको लागि हुम्लाबाट हाकिम साहब हानिँदै आएछन्। हाकिम साहब हानिँदै आए पनि हुम्लाका हलीहरूलाई हान्नुसम्म हानेछन्। हलीहरूलाई हकारेर हान्दा पनि हलीहरू हिस्सा हाँसिरहेका थिए। हलीहरू हिस्सा हाँसे पनि हलीहरूलाई हानेर हाकिम साहब हिँडेछन्।
होइन हौ सर, यो होली आयो, अब होली मजाले मनाउनु पर्छ। अब त्यो होली मनाउनलाई के चाहियो थाहा छ?
रङ र लोला बोस।
त्यो कहाँबाट आउँछ?
प्लास्टिकको पोकाबाट बोस।
सेरेको बच्चा प्लास्टिकको पोका, रङ किन्नलाई मकै कहाँबाट आउँछ?
बारीमा पाइन्छ नि बोस मकै।
त्यो बारीको मकैको कुरा गरे होइन, नोटको मकैको कुरा गरे। त्यो नोटको मकै त्यो बमबहादुरको घरमा छ, अहिले गएर चोर्नुपर्छ।
अहिले त भूतको हल्ला छ बोस, राति नचोरौँ, भोलि दिउँसो चोरौँला।
ओहो सेरेको बच्चा, अहिलेको जमानामा भूत प्रेत केही हुँदैन क्या, नडराउन त।
अनि चोर्दा चोर्दै भूतले च्याप्प समात्यो भने के गर्नुहुन्छ बोस?
म जस्तो हुनु पर्यो नि निडर, बुझिस्?
अनि तपाईँलाई भूतदेखि डर लाग्दैन बोस?
सारा मान्छे भूतदेखि डराउँछन्, तर भूत मदेखि डराउँछ। बुझिस् सेरे? जाउँ। के भयो? ओ सेरेको बच्चा किन आत्ते? के भयो? ए बोल्न, के भयो?
भूत रहेछ बोस, भूत।
ओहो सेरे, बोकले दही हुने भए गोरु किन चाहियो? हप! के भयो सेरे? त्यो सेरेको बच्चाले भूत छ भन्थ्यो। भूत आयो। यो सेरेले साँच्चीकै भन्दै थियो, अरू भूत त मदेखि डराउँथ्यो, यो भूतले त मलाई नै तर्छ। ए सेरे भाग! ए सेरे, भूतले समायो मलाई। ए सेरे, ए सेरे, ए छोडेर नजा मलाई। ए सेरे, एक्लै छोडेर नजा, भूतले समायो। ए सेरे, यो सेरे भूत कि त छैन कि म छैन। ए सेरे, मेरो खुट्टा भूतले समायो। ए सेरे, कहाँ गइस् त? फर्की छिटो।
पक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क।
ट्वाक टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।